हेलो एभ्रिवान, मिनासान कोनिचिवा। यहाँहरूलाई स्वागत छ आजको नयाँ भिडियो नयाँ क्लासमा। आज हामी सिक्नेछौँ घरमा, स्कुलमा, अफिसमा अथवा साथीहरूसँग बाहिर बोल्दा प्रयोग गरिने सेन्टेन्सहरूलाई जापानिज भाषामा जान्नेछौँ। यस्ता सेन्टेन्सहरू जुन तपाईँले आफ्नो डेली लाइफमा आफूभन्दा ठुलासँग, सानासँग, साथीहरूसँग बोल्दा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँ जापानिज बोल्न प्र्याक्टिस गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यस्ता सेन्टेन्सहरूलाई आफ्नो डेली लाइफमा बोल्नु पर्यो। ओके, तपाईँ जति धेरै बोल्नुहुन्छ त्यति नै सजिलो हुँदै जान्छ। यो भिडियोमा हामीले 100वटा जति छोटा छोटा सेन्टेन्सहरू आज प्र्याक्टिस गर्नेछौँ। सो आउनुहोस्, ढिला नगरिकन भिडियोमा अघि बढौँ। पहिलो रहेको छ पछि मलाई फोन गर्नुहोस्। पछि चाहिँ मलाई फोन गर्नुहोस् भनेर जापानिजमा भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? आतो दे देनुवा सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। तपाईँहरू पनि मसँगै पढ्ने प्र्याक्टिस गर्नु है त। आतो दे देनुवा सित्ते कुदासाई भने के हो त? पछि मलाई फोन गर्नुहोस् भनेको है त। अर्को रहेको छ भोलि मलाई फोन गर्नुहोस्। भोलि चाहिँ मलाई फोन गर्नुहोस् भनेर भन्नु पर्यो भने जापानिजमा कसरी भन्नुहुन्छ त? आसिता देनुवा सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। आसिता देनुवा सित्ते कुदासाई भनेको भोलि मलाई फोन गर्नुहोस् रहेको छ। आसिता भनेको भोलि है त। अर्को पुग्दा मलाई फोन गर्नुहोस्। पुग्दा चाहिँ मलाई फोन गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? चुइतारा देनुवा सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। चुइतारा देनुवा सित्ते कुदासाई भनेको के रहेको छ त? पुग्दा मलाई फोन गर्नुहोस्, पुगेपछि मलाई फोन गर्नुहोस् भनेको है त। कृपया मलाई मद्दत गर्नुहोस्। कृपया मलाई मद्दत गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ तासुकेत्ते कुदासाई भनेर भन्नुहुन्छ है त। तासुकेत्ते कुदासाई भनेको के हो त? कृपया मलाई मद्दत गर्नुहोस् भनेको है त। तासुकेत्ते कुदासाई। अहिले मलाई भन्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? इमा ओसिएत्ते कुदासाई भनेर भन्नुहुन्छ है त। अर्को रहेको छ स्पष्ट रूपमा भन्नुहोस्। स्पष्ट रूपमा भन्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ हाक्किरी ओसिएत्ते कुदासाई भनेर भन्नुहुन्छ। हाक्किरी ओसिएत्ते कुदासाई भने के हो त? स्पष्ट रूपमा भन्नुहोस्, स्पष्ट रूपमा भन्नुहोस् है त। सत्य भन्नुहोस्। सत्य भन्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ हुन्तो ओ ओसिएत्ते कुदासाई, हुन्तो ओ ओसिएत्ते कुदासाई भनेको के रहेछ त? सत्य भन्नुहोस्। अर्को अहिले उसलाई सोध्नुहोस्। अहिले चाहिँ उसलाई सोध्नुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त जापानिजमा? इमा खारेनी कित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। इमा खारेनी कित्ते कुदासाई भनेको के रहेछ त? अहिले उसलाई सोध्नुहोस्। अर्को रहेको छ उसलाई सोध्नुहोस्। उसलाई चाहिँ सोध्नुहोस् मात्र भनेर भन्नु पर्यो भने चाहिँ खारेनी कित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। खारेनी कित्ते कुदासाई भनेको के रहेछ त? उसलाई सोध्नुहोस् रहेछ। अर्को रहेको छ ऊ आउँछ कि सोध्नुहोस्। ऊ आउँछ कि सोध्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? खारेगा कुरुखा कित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। खारेगा कुरुका कित्ते कुदासाई भने के हो त? ऊ आउँछ कि सोध्नुहोस् भनेर अर्डर गरेको है त। उनलाई सोध्नुहोस्। अब उनलाई सोध्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ खान्ज्योनी कित्ते कुदासाई, खान्ज्योनी कित्ते कुदासाई भने के हो त? उनलाई सोध्नुहोस् भनेर भनेको है त। अर्को रहेको छ अहिले मलाई पन्छ्याउनुहोस्। अहिले मलाई पन्छ्याउनुहोस्, फलो गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? इमा वातासिनी चुइते कित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। इमा वातासिनी चुइते कित्ते कुदासाई, अहिले मलाई फलो गर्नुहोस् अथवा पन्छ्याउनुहोस्। मलाई विश्वास गर्नुहोस्। मलाई चाहिँ विश्वास गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ वातासी ओ सिन्जिते कुदासाई भनेर भन्नुहुन्छ है त। वातासी ओ सिन्जिते कुदासाई भनेको के हो त? मलाई विश्वास गर्नुहोस् रहेको छ। अर्को रहेको छ मलाई विश्वास गर्नुहोस्, म मद्दत गर्छु। मलाई चाहिँ विश्वास गर्नुहोस्, म चाहिँ मद्दत गर्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? पढ्नु त। गुड। सिन्जिते कुदासाई तासुके मास भनेर भन्नुहुन्छ है त। सिन्जिते कुदासाई तासुके मास भने के हो त? मलाई विश्वास गर्नुहोस्, म मद्दत गर्छु भनेको है त। अर्को रहेको छ चाँडै फर्कनुहोस्। कसैलाई चाहिँ चाँडै फर्कनुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? सुगु मोदोत्ते कुदासाई भनेर भन्नुहुन्छ है त। सुगु मोदोत्ते कुदासाई भनेको के हो त? चाँडै फर्कनुहोस् रहेको छ। अर्को रहेको छ भोलि फेरि आउनुहोस्। कसैलाई चाहिँ भोलि फेरि आउनुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? आसिता माता कित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। आसिता माता कित्ते कुदासाई भनेको के हो त? भोलि फेरि आउनुहोस् भनेर भनेको है त। आसिता माता कित्ते कुदासाई भनेको के रहेको छ त? भोलि फेरि आउनुहोस् भनेर भनेको है त। अर्को रहेको छ जुनसुकै बेला आउनुहोस्, जुनसुकै बेला आउनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? इच्चु देमो कित्ते कुदासाई, इचु देमो कित्ते कुदासाई भनेको के हो त? जुनसुकै बेला आउनुहोस् भनेर भनेको है त। अर्को रहेको छ चाँडै आउनुहोस्, हामी पर्खिरहेका छौँ। चाँडै आउनुहोस् होस्, हामी चाहिँ पर्खिरहेका छौँ भनेर कसै व्यक्तिलाई भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? पढ्नु त। गुड। सुगु कित्ते कुदासाई मात्ते इमास भनेर भन्नुहुन्छ है। सुगु कित्ते कुदासाई मात्ते इमास भने के रहेको छ त? चाँडै आउनुहोस्, हामी पर्खिरहेका छौँ भनेर भनेको है त। अर्को रहेको छ घर फर्कनुहोस्। कसैलाई चाहिँ तपाईँ घर फर्कनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? इएनी खाइते कुदासाई भनेर भन्नुहुन्छ है त। इएनी खाइते कुदासाई भने के हो त? घर फर्कनुहोस् रहेको छ। अर्को रहेको छ घर फर्केर आराम गर्नुहोस्। घर फर्केर चाहिँ आराम गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त जापानिजमा? इएनी खाइते यासुन्दे कुदासाई भनेर भन्नुहुन्छ है त। इएनी खाइते यासुन्दे कुदासाई भनेको के रहेछ त? घर फर्केर आराम गर्नुहोस् भनेर भनेको है त। अर्को रहेको छ अहिले घर आउनुहोस्। कसैलाई चाहिँ अहिले घर आउनुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? पढ्नु त। गुड। इमा इएनी कित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। इमा इएनी कित्ते कुदासाई, इमा इएनी कित्ते कुदासाई भनेको के रहेछ त? अहिले घर आउनुहोस् भनेर भनेको है त। अर्को रहेको छ यहाँ बस्नुहोस्। कसैलाई चाहिँ यहाँ बस्नुहोस् न भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? कोकोनी इत्ते कुदासाई भनेर भन्नुहुन्छ है। कोकोनी इत्ते कुदासाई, यहाँ बस्नुहोस्। अब मसँग बस्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? वातासितो इस्यौनी इत्ते कुदासाई भनेर भन्नुहुन्छ है त। वातासितो इस्यौनी इत्ते कुदासाई भनेको के हो त? मसँग बस्नुहोस् भनेर भनेको है त। अर्को रहेको छ केही समय शान्त बस्नुहोस्। केही समय चाहिँ शान्त बस्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? सिबाराकु सिजुकानी सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। सिबाराकु सिजुकानी सित्ते कुदासाई भने के रहेछ त? केही समय शान्त बस्नुहोस् भनेर अनुरोध गरेको है यो चाहिँ। अर्को रहेको छ चुप लाग्नुहोस्। कसै कोही मान्छे चाहिँ पर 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 प्यार प्यार कराइरहेछ अनि तपाईँले चाहिँ चुप लाग्नुहोस् भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? सिजुकानी सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। सिजुकानी सित्ते कुदासाई, चुप लाग्नुहोस्, शान्त बस्नुहोस् भनेको है यो चाहिँ। अर्को रहेको छ सावधान रहनुहोस्। कसैलाई चाहिँ सावधान रहनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? के हो चुकेते कुदासाई भनेर भन्नुहुन्छ है त। के हो चुकेते कुदासाई, सावधान रहनुहोस् भनेको। तयार हुनुहोस्, तयार हुनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ जुनबी सित्ते कुदासाई भनेर भन्नुहुन्छ। जुनबी सित्ते कुदासाई भनेको तयार हुनुहोस्। जुनबी सित्ते कुदासाई भनेको के रहेको छ त? तयार हुनुहोस् रहेछ है त। अर्को रहेको छ धैर्य गर्नुहोस्। कसैलाई चाहिँ धैर्य गर्नुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? गामान सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। गामान सित्ते कुदासाई, धैर्य गर्नुहोस् भनेर भनेको है यो चाहिँ। अर्को रहेको छ ढोका खोल्नुहोस्। कसैलाई चाहिँ ढोका खोल्नुहोस् न भनेर भन्नु पर्यो भने चाहिँ दोवा हो आकेते कुदासाई भनेर भनिन्छ है त। दोवा हो आकेते कुदासाई। तपाईँहरूले ढोकाको ठाउँमा झ्याल पनि लाउन सक्नुभयो। मादो ओ आकेते कुदासाई, झ्याल खोल्नुहोस् है त। अर्को रहेको छ ढोका बन्द गर्नुहोस्। ढोकालाई चाहिँ बन्द गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ दोवा ओ सिमेते कुदासाई भनेर भन्नुहुन्छ है त। दोवा ओ सिमेते कुदासाई भनेको के रहेछ त? ढोका बन्द गर्नुहोस् रहेछ। अर्को रहेको छ बत्ती बाल्नुहोस्। बत्ती बाल्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ देन्की हो चुकेते कुदासाई भनेर भनिन्छ है त। देन्की हो चुकेते कुदासाई भनेको के रहेछ त? बत्ती बाल्नुहोस् रहेछ। देन्की हो चुकेते कुदासाई भनेको के हो त? बत्ती बाल्नुहोस्। यदि तपाईँहरू मसँग नै पढिराख्नु भएको छैन भने पढ्नु है त। जति बोलिन्छ त्यति नै प्र्याक्टिस हुने हो, त्यही भएर मसँगै रिपिट गर्नु तपाईँहरू पनि। बत्ती निभाउनुहोस्, म बत्ती निभाउनुहोस् भन्छु, तपाईँहरू पनि बत्ती निभाउनुहोस् भन्नु। म देन्की हो केसिते कुदासाई भन्छु, तपाईँहरू पनि देन्की हो केसिते कुदासाई भनेर भन्नु है त। अर्को रहेको छ पानी ल्याउनुहोस्। कसैलाई चाहिँ पानी ल्याउनुहोस्, मलाई प्यास लाग्यो भनेर भन्छ नि, त्यतिखेर चाहिँ पानी ल्याउनुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? मिजु हो मोते कित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। मिजु हो मोते कित्ते कुदासाई भनेको के रहेछ त? पानी ल्याउनुहोस् भनेर भनेको है त। अर्को रहेको छ किताब ल्याउनुहोस्। अब किताब ल्याउनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ होन हो मोते कित्ते कुदासाई, होन हो मोते कित्ते कुदासाई, किताब ल्याउनुहोस्। अब पैसा ल्याउनुहोस् भन्नु पर्यो भने के हुन्छ त? गुड ओखाने हुन्छ है।
अर्को रहेको छ यो लिनुहोस्, कसैलाई चाहिँ लाउनुहोस् यो लिनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कोरे ओ तोत्ते कुदासाई भनेर भन्नुहुन्छ है त। कोरे ओ तोत्ते कुदासाई भने के हो त? यो लिनुहोस् रहेको छ। अर्को त्यो लिनुहोस्, त्यो लिनुहोस् भन्नु पर्यो भने चाहिँ सोरे ओ तोत्ते कुदासाई भनेर भन्नुहुन्छ है त। सोरे ओ तोत्ते कुदासाई त्यो लिनुहोस्, सोरे ओ तोत्ते कुदासाई भने के हो त? त्यो लिनुहोस् रहेको छ। अर्को रहेको छ मलाई पानी दिनुहोस्, मलाई चाहिँ पानी दिनुहोस् भनेर आग्रह गर्नु पर्यो भने चाहिँ कसरी गर्नुहुन्छ त? वातासिनी मिजु ओ कुदासाई भनेर भन्नुहुन्छ है त। वातासिनी मिजु ओ कुदासाई भनेको के रहेछ त? मलाई पानी दिनुहोस् भनेर भनेको है त। अर्को रहेको छ उसलाई खाना दिनुहोस्, उसलाई चाहिँ खाना दिनुहोस् भनेर भन्नु पर्यो भने खारेनी ताबेमोनो ओ आगेते कुदासाई भनेर भन्नुहुन्छ है त। खारेनी ताबेमोनो ओ आगेते कुदासाई भनेको के हो त? उसलाई चाहिँ खाना दिनुहोस् भनेर भनेको है त। मलाई यो देखाउनुहोस्, खै खै मलाई यो देखाउनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? कोरे ओ मिसेते कुदासाई भनेर भन्नुहुन्छ है त। कोरे ओ मिसेते कुदासाई, मलाई यो देखाउनुहोस् भनेर भनेको यो। अर्को रहेको छ मलाई त्यो देखाउनुहोस्, मलाई चाहिँ त्यो देखाउनुहोस् भन्नु पर्यो भने चाहिँ सोरे ओ मिसेते कुदासाई, सोरे ओ मिसेते कुदासाई भने के हो त? मलाई त्यो देखाउनुहोस् भनेर भनेको। सत्य बोल्नुहोस्, कोही मान्छे चाहिँ झुट बोलिरहेको छ अनि त्यसलाई चाहिँ सत्य बोल्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? पढ्नु त गुड होन्तो ओ हाना सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। होन्तो ओ हाना सित्ते कुदासाई भनेको के रहेछ त? सत्य बोल्नुहोस्। अर्को रहेको छ त्यो नभन्नुहोस्, त्यो चाहिँ नभन्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? सोरे ओ युवा नाइदे कुदासाई भनेको के हो त? त्यो नभन्नुहोस् भनेर भनेको है त। कसरी भन्नुहुन्छ त? सोरे ओ युवा नाइदे कुदासाई भनेको त्यो नभन्नुहोस् भनेर भनेको। अर्को रहेको छ त्यो नगर्नुहोस्, कसैलाई चाहिँ केही चिज नगर्नुहोस्, त्यो नगर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ सोरे ओ सिनाइदे कुदासाई भनेर भन्नुहुन्छ है त। सोरे ओ सिनाइदे कुदासाई भनेको के हो त? त्यो चाहिँ नगर्नुहोस् भनेर भनेको है त। अर्को रहेको छ त्यहाँ नजानुहोस्, त्यहाँ नजानुहोस् भनेर भन्नु पर्यो भने चाहिँ सोकोनी इका नाइदे कुदासाई भनेर भन्नुहुन्छ है त। सोकोनी इका नाइदे कुदासाई, त्यहाँ नजानुहोस् भनेर भनेको। अर्को रहेको छ खाना खानुहोस्, खाना खानुहोस् भनेर भन्नु पर्यो भने चाहिँ गोहान ओ ताबेते कुदासाई भनेर भन्नुहुन्छ है त। गोहान ओ ताबेते कुदासाई भनेको के रहेछ त? खाना खानुहोस् रहेको छ। अर्को रहेको छ चिसो हुनु अघि खानुहोस्, खाना चाहिँ चिसो हुनु अघि खानुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? सामेरुमाएनी ताबेते कुदासाई भनेर भन्नुहुन्छ है त। सामेरुमाएनी ताबेते कुदासाई भनेको के हो त? चिसो हुनु अघि खानुहोस् भनेर भनेको है त। अर्को रहेको छ बिस्तारै खानुहोस्, बिस्तारै खानुहोस्, आराम गर्दै खानुहोस् भनेर भनिन्छ नि हामीले, त्यतिखेर चाहिँ कसरी भनिन्छ त जापानिजमा? युक्कुरी ताबेते कुदासाई भनेर भनिन्छ है त। युक्कुरी ताबेते कुदासाई भनेको के हो त? बिस्तारै खानुहोस् भनेर भनेको है त। अर्को रहेको छ पानी पिउनुहोस्, पानी पिउनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ मिजु ओ नोन्दे कुदासाई भनेर भन्नुहुन्छ। मिजु ओ नोन्दे कुदासाई, पानी पिउनुहोस्। मिजु ओ नोन्दे कुदासाई भनेको के हो त? पानी पिउनुहोस् रहेको छ। अर्को रहेको छ पछि पानी पिउनुहोस्, पछि पानी पिउनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ आतो दे मिजु ओ नोन्दे कुदासाई भनेर भन्नुहुन्छ है त। आतो दे मिजु ओ नोन्दे कुदासाई भनेको के हो त? पछि चाहिँ पानी पिउनुहोस् भनेर भनेको है त। अर्को रहेको छ बिस्तारै पिउनुहोस्, बिस्तारै पिउनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ युक्कुरी नोन्दे कुदासाई भनेर भन्नुहुन्छ। युक्कुरी नोन्दे कुदासाई, बिस्तारै पिउनुहोस् भनेर भनेको है यो चाहिँ। अर्को रहेको छ हात धुनुहोस्, हात चाहिँ धुनुहोस् भनेर भन्नु पर्यो भने ते हो आरात्य कुदासाई, ते हो आरात्य कुदासाई भनेको के हो त? हात धुनुहोस्, हात पखाल्नुहोस् भनेको है यो चाहिँ। अर्को रहेको छ कोठा सफा गर्नुहोस्, कोठा चाहिँ सफा गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? हेया ओ सौजी सित्ते कुदासाई भनेर भन्नुहुन्छ है। हेया ओ सौजी सित्ते कुदासाई भनेको हो त कोठा सफा गर्नुहोस् भनेर भनेको है त। अर्को किताब खोल्नुहोस्, किताब चाहिँ खोल्नुहोस् भनेर भन्नु पर्यो भने होन ओ आकेते कुदासाई भनेर भन्नुहुन्छ है त। होन ओ आकेते कुदासाई भनेको के हो त? किताब खोल्नुहोस् भनेर भनेको। यो किताब पढ्नुहोस्, अब किताब खोल्नुहोस् अनि यो किताब पढ्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कुनो होन ओ योन्दे कुदासाई भनेर भन्नुहुन्छ है त। कुनो होन ओ योन्दे कुदासाई भनेको के हो त? यो किताब पढ्नुहोस् रहेको छ। अर्को रहेको छ ध्यान दिएर पढ्नुहोस्, ध्यान दिएर पढ्नुहोस् भन्नु पर्यो भने चाहिँ योक्कु योन्दे कुदासाई भनेर भन्नुहुन्छ है त। योक्कु योन्दे कुदासाई भनेको के हो त? ध्यान दिएर पढ्नुहोस् रहेको छ।
अर्को रहेको छ यो लेख्नुहोस्, यो चाहिँ लेख्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कोरे ओ खाइते कुदासाई भनेर भन्नुहुन्छ है त। कोरे ओ खाइते कुदासाई, यो लेख्नुहोस्। अर्को रहेको छ राम्रोसँग लेख्नुहोस्, राम्रोसँग लेख्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ किरेनी खाइते कुदासाई भनेर भन्नुहुन्छ है त। किरेनी खाइते कुदासाई भनेको के रहेछ त? राम्रोसँग लेख्नुहोस् भनेर भनेको। अब गृह कार्य गर्नुहोस्, गृह कार्य चाहिँ गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ सेकुदाई हो सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। सेकुदाई हो सित्ते कुदासाई, गृह कार्य गर्नुहोस् रहेको छ। अहिले पढ्नुहोस्, अहिले पढ्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ इमा बेन्क्यौ सित्ते कुदासाई भनेर भन्नुहुन्छ। इमा बेन्क्यौ सित्ते कुदासाई भनेको के रहेछ त? अहिले पढ्नुहोस् भनेको है त। परीक्षा नजिक छ पढ्नुहोस्, परीक्षा चाहिँ नजिक छ पढ्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ सिकेनगा चिकाई देश बेन्क्यौ सित्ते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सिकेनगा चिकाई देश बेन्क्यौ सित्ते कुदासाई भनेको चाहिँ परीक्षा नजिक छ पढ्नुहोस् भनेको है त। सिकेन भनेको चाहिँ इक्जाम भयो, अनि चिकाई भनेको चाहिँ के हो त? नजिक है त। अनि बेन्क्यौ सित्ते कुदासाई भनेको पढ्नुहोस् भनेर भनेको। अर्को रहेको छ मेहनत गरेर पढ्नुहोस्, मेहनत गरेर पढ्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ इस्यौनी केनमेई बेन्क्यौ सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। इस्यौनी केनमेई बेन्क्यौ सित्ते कुदासाई भनेको के हो त? मेहनत गरेर पढ्नुहोस् भनेर भनेको। दैनिक अभ्यास गर्नुहोस्, दैनिक अभ्यास गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? माइनेची रेन्स्यौ सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। माइनेची रेन्स्यौ सित्ते कुदासाई भनेको के हो त? दैनिक अभ्यास गर्नुहोस् भनेर भनेको। दैनिक अङ्ग्रेजी अभ्यास गर्नुहोस्, दैनिक अङ्ग्रेजी अभ्यास गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ एगो ओ माइनिची रेन्स्यौ सित्ते कुदासाई भनेर भन्नुहुन्छ। अथवा अब यहाँ अङ्ग्रेजीको ठाउँमा निहोङ्गो के अरे जापानिज राख्नु पर्यो भने चाहिँ के हुन्छ त? कसरी राख्नुहुन्छ तपाईँले? एकचोटि राखेर हेर्नु त। गुड। निहोङ्गो ओ माइनिची रेन्स्यौ सित्ते कुदासाई हुन्छ है त। अर्को रहेको छ बोल्ने अभ्यास गर्नुहोस्, बोल्ने अभ्यास गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? हानासु रेन्स्यु ओ सित्ते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हानासु रेन्स्यु ओ सित्ते कुदासाई, बोल्ने अभ्यास गर्नुहोस्। तपाईँहरू पनि जापानिज बोल्ने अभ्यास गर्नु है त। अर्को रहेको छ मेरो पर्खाइ गर्नुहोस्, मेरो पर्खाइ गर्नुहोस्, मलाई कुर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? वातासी ओ मात्ते कुदासाई भनेर भन्नुहुन्छ है त। वातासी ओ मात्ते कुदासाई भनेको के रहेछ त? मेरो पर्खाइ गर्नुहोस् भनेर भनेको। अर्को रहेको छ यहाँ पर्खनुहोस्, यहाँ चाहिँ पर्खनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कोकोदे मात्ते कुदासाई भनेर भन्नुहुन्छ है त। कोकोदे मात्ते कुदासाई भनेको के हो त? यहाँ पर्खनुहोस् रहेको छ। अर्को रहेको छ बाहिर पर्खनुहोस्, बाहिर चाहिँ पर्खनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? सोत्तोदे मात्ते कुदासाई भनेर भन्नुहुन्छ। सोत्तोदे मात्ते कुदासाई भनेको के हो त? बाहिर पर्खनुहोस् रहेको छ। अर्को रहेको छ एक मिनट पर्खनुहोस्, एक मिनट चाहिँ पर्खनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ इच्चु फुन मात्ते कुदासाई भनेर भन्नुहुन्छ है त। इच्ची फुन मात्ते कुदासाई भनेर भन्नुहुन्छ है त। एक मिनट पर्खनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? इच्ची फुन मात्ते कुदासाई भनेर भनिन्छ है त। मिनटलाई चाहिँ पुन र फुन भनेर भनिन्छ है त। अर्को रहेको छ एकछिन पर्खनुहोस्, एकछिन पर्खनुहोस् भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? च्योत्तो मात्ते कुदासाई भनेर भन्नुहुन्छ। च्योत्तो मात्ते कुदासाई, एकछिन पर्खनुहोस् भनेर भनेको। यो चाहिँ मेरो कुरा सुन्नुहोस्, कसैलाई चाहिँ मेरो कुरा सुन्नुहोस् भनेर भन्नु पर्यो भने जापानिजमा कसरी भन्नुहुँदो रहेछ त? पढ्नु त। गुड। वातासिनो हानासी ओ कित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। वातासिनो हानासी ओ कित्ते कुदासाई भनेको के रहेछ त? मेरो कुरा सुन्नुहोस् रहेछ। अर्को रहेको छ मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ वातासी ओ मित्ते कुदासाई भनेर भन्नुहुन्छ। वातासी ओ मित्ते कुदासाई भनेको के हो त? मलाई हेर्नुहोस् रहेछ। अर्को रहेको छ त्यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ आसोको ओ मित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। आसोको ओ मित्ते कुदासाई, त्यहाँ हेर्नुहोस्। आसोको ओ मित्ते कुदासाई भनेको के हो त? त्यहाँ हेर्नुहोस् रहेछ। मसँग आउनुहोस्, कसैलाई चाहिँ मसँग आउनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? वातासितो कित्ते कुदासाई भनेर भन्नुहुन्छ। वातासितो कित्ते कुदासाई भनेको के हो त? मसँग आउनुहोस् रहेको छ। अब उसँग जानुहोस्, उसँग जानुहोस् भनेर भन्नु पर्यो भने चाहिँ खारेतो इत्ते कुदासाई भनेर भन्नुहुन्छ। खारेतो इत्ते कुदासाई भनेको उसँग जानुहोस् रहेछ।
अर्को रहेको छ भित्र आउनुहोस्। भित्र आउनुहोस् भन्नु पर्यो भने चाहिँ नाकानी हाइते कुदासाई भन्नुहुन्छ है त। नाकानी हाइते कुदासाई, भित्र आउनुहोस् भनेर भनेको। बाहिर जानुहोस् भनेर भन्नु पर्यो भने चाहिँ अब सोत्तोनी देत्ते कुदासाई भनेर भन्नुहुन्छ है त। सोत्तोनी देत्ते कुदासाई, बाहिर जानुहोस् रहेछ। अर्को रहेको छ सँगै खेलौँ। कसैलाई चाहिँ सँगै खेलौँ न भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? इस्यौनी आसुबी मास्यौ भनेर भन्नुहुन्छ है त। इस्यौनी आसुबी मास्यौ भनेको के रहेछ त? सँगै खेलौँ भनेर भनेको। अर्को रहेको छ साथीहरूसँग बाहिर खेल्नुहोस्। साथीहरूसँग चाहिँ बाहिर खेल्नुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? तोमोदाची तो सोत्तो दे आसुन्दे कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुँदो रहेछ त? तोमोदाची तो सोत्तो दे आसुन्दे कुदासाई भनेर भन्नुहुन्छ है त। यसको अर्थ चाहिँ के रहेछ त? साथीहरूसँग बाहिर खेल्नुहोस् रहेछ। अर्को रहेको छ छिटो दौडनुहोस्। छिटो दौडनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ हायकुवा सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। हायकुवा सित्ते कुदासाई। अर्को रहेको छ बिस्तारै हिँड्नुहोस्। कसैलाई चाहिँ बिस्तारै हिँड्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ युक्कुरी आरुइते कुदासाई भनेर भन्नुहुन्छ है त। युक्कुरी आरुइते कुदासाई भनेको के हो त? बिस्तारै हिँड्नुहोस् भनेर भनेको। अब सडकमा बिस्तारै हिँड्नुहोस्, सडकमा चाहिँ बिस्तारै हिँड्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ मिचिदे युक्कुरी आरुइते कुदासाई भनेर भन्नुहुन्छ है। त्यही भएर सडकमा चाहिँ के गर्नुपर्छ त? युक्कुरी आरुइते कुदासाई गर्नुपर्छ है त। बिस्तारै हिँड्नुपर्छ है त। अर्को रहेको छ यहाँ बस्नुहोस्। यहाँ बस्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कोकोनी सुवात्ते कुदासाई भनेर भन्नुहुन्छ है त। कोकोनी सुवात्ते कुदासाई भनेको के हो त? यहाँ बस्नुहोस् रहेको छ। अर्को रहेको छ त्यहाँ बस्नुहोस्। त्यहाँ बस्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ सोकोनी सुवात्ते कुदासाई भनेर भन्नुहुन्छ। सोकोनी सुवात्ते कुदासाई, त्यहाँ बस्नुहोस् भनेर भनेको यो। अर्को रहेको छ मेरो छेउमा बस्नुहोस्। मेरो छेउमा चाहिँ बस्नुहोस् भन्नु पर्यो भने चाहिँ वातासिनो तोनारिनी सुवात्ते कुदासाई भनेर भन्नुहुन्छ है त। वातासिनो तोनारिनी सुवात्ते कुदासाई भनेको के हो त? मेरो छेउमा बस्नुहोस् भनेर भनेको है त। तोनारी भनेको चाहिँ छेउमा है त। मेरो नजिक उभिनुहोस्, मेरो नजिक चाहिँ उभिनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? गुड। वातासिनो चिकाकुनी तात्ते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुँदो रहेछ त? वातासिनो चिकाकुनी तात्ते कुदासाई भनेर भन्नुहुन्छ है त। मेरो नजिक उभिनुहोस् भनेर। अर्को रहेको छ अलि नजिक आउनुहोस्। अलि नजिक आउनुहोस् भनेर भन्नु पर्यो भने चाहिँ मौ सुकोसी चिकाकुनी कित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। मौ सुकोसी चिकाकुनी कित्ते कुदासाई भने के रहेछ त? अलि नजिक आउनुहोस्। अलि सर्नुहोस् भन्नु पर्यो भने चाहिँ सुकोसी उगोइते कुदासाई भनेर भन्नुहुन्छ। सुकोसी उगोइते कुदासाई, अलि सर्नुहोस् भनेको है त। पछाडि सर्नुहोस् भन्नु पर्यो भने अब उसिरोनी सागात्ते कुदासाई भनेर भन्नुहुन्छ है त। उसिरोनी सागात्ते कुदासाई, पछाडि सर्नुहोस् भनेर भनेको। अर्को रहेको छ अगाडि सर्नुहोस्। अब चाहिँ अगाडि सर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ माएनी सुसुन्दे कुदासाई भनेर भन्नुहुन्छ है त। माएनी सुसुन्दे कुदासाई भने के हो त? अगाडि सर्नुहोस् रहेको छ। म तपाईँलाई सम्झन्छु, म चाहिँ तपाईँलाई सम्झन्छु भनेर भन्नु पर्यो भने चाहिँ आनातागा कोइसी देश भनेर भन्नुहुन्छ है त। आनातागा कोइसी देश भने के हो त? म तपाईँलाई सम्झन्छु रहेको छ। अर्को रहेको छ मलाई तपाईँको आवश्यकता छ के, मलाई चाहिँ तपाईँको आवश्यकता छ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? आनातागा हिच्चु यौनी देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? आनातागा हिच्चु यौ देश भनेर भन्नुहुन्छ। यसको मिनिङ चाहिँ के हो त? मलाई तपाईँको आवश्यकता छ भनेर भनेको है त। म तपाईँलाई विश्वास गर्छु, म चाहिँ तपाईँलाई विश्वास गर्छु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? आनाता ओ सिन्जिमास भनेर भन्नुहुन्छ। आनाता ओ सिन्जिमास भनेको म तपाईँलाई विश्वास गर्छु भनेर भनेको है त। अर्को रहेको छ म तपाईँलाई माफ गर्छु, म चाहिँ तपाईँलाई माफ गर्छु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? अब आनाता ओ युरुसिमास भनेर भन्नुहुन्छ। आनाता ओ युरुसिमास भनेको म चाहिँ तपाईँलाई तपाईँको गल्तीको माफ गर्छु भनेर भनेको यो। म तपाईँलाई बुझ्छु, म चाहिँ तपाईँलाई बुझ्छु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? आनाता ओ रिक्खाइसिमास भनेर भन्नुहुन्छ है त। आनाता ओ रिक्काइसिमास है त। रिक्काइसिमास भनेको के हो त? म चाहिँ तपाईँलाई बुझ्छु रहेको छ। अर्को रहेको छ म तपाईँको सम्मान गर्छु, म चाहिँ तपाईँलाई सम्मान गर्छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? आनाता ओ सोन्केइसिमास भनेर भन्नुहुन्छ है त। आनाता ओ सोन्केइसिमास, म तपाईँलाई सम्मान गर्छु भनेर भनेको है त। यो चाहिँ अब म तपाईँको कदर गर्छु, म चाहिँ तपाईँको कदर गर्छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुँदो रहेछ त? पढ्नु त। गुड। आनाता नि खानस्या सिमास भनेर भन्नुहुन्छ है त। आनाता नि खानस्या सिमास भने के रहेछ त? म तपाईँको कदर गर्छु रहेछ। अर्को रहेको छ ठिक छ। ठिक छ भन्नु पर्यो भने चाहिँ दाइजुबु देश, ठिक छ। चिन्ता नगर्नुहोस्, कसैलाई चाहिँ चिन्ता नगर्नुहोस् भन्नु पर्यो भने सिन्पाई सिनाइदे कुदासाई भनेर भन्नुहुन्छ है त। सिन्पाई सिनाइदे कुदासाई, चिन्ता नगर्नुहोस् भनेर भनेको यो चाहिँ चिन्ता नगर्नुहोस् सबै ठिक हुन्छ, चिन्ता नगर्नुहोस् सबै ठिक हुन्छ भन्नु पर्यो भने चाहिँ दाइजुबु सुबेत्ते उमाकु इकिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? दाइजुबु सुबेत्ते उमाकु इकिमास भने के हो त? चिन्ता नगर्नुहोस् सबै ठिक हुन्छ भनेर भनेको है त।